एक्लो बाँदर झैँ म किर्तिपुर बाघ भैरव मन्दिर आसपासका क्षेत्रमा घुमिरहेको छु, वा भनौँ तपाईहरूलाई घुमाइरहेको छु। हो, म एक्लै घुम्ने गर्छु, त्यसैले मलाई एक्लो बाँदर भन्दा पनि म रिसाउनेवाला छैन। आउनुहोस्, म तपाईहरूलाई किर्तिपुरको ढिलो जीवन, यहाँका वास्तुकला र यहाँका भित्री नेवार बस्तीहरूमा घुमाउनेछु।
मङ्खा वासा पासा। यो हाम्रो नेपाल भाषाको लिपि चाहिँ बङ्गाली भाषाको लिपिसँग मिल्दोजुल्दो छ है। मिठो निन्द्रा लागिरहेछ है।
अनि दाइ, यहाँ चाहिँ जम्प गर्न लाग्छ यो दाइ, दाइ।
हेर न, राम्ररी हेर्नु नि।
दाइ ओपी बोल्ते।
ल, आज चाहिँ मेरो एउटा साथीले फोन गरेर चोभार घुम्न जाउँ भनिरहेको छ होइन। सो म एकदमै एक्साइटेड छु। तर त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि मैले बिहान उठेर रनिङ जान्छु, मर्निङ वाक जान्छु 1 घन्टा होइन। त्यस पछाडि आएर पानी सानी खान्छु, चिया खान्छु होइन। त्यस पछाडि खानासाना खान्छु अनि त्यसपछि ब्रस गर्छु। तर आज म चाहिँ अलि अल्छी भएको छु, ब्रस गरेको थिइनँ। आइएम के भन्ने अब होइन, very excited to go. So brush गर्दैछु, अब ब्रस गरेर ड्रेसअप गरेर म गइहाल्छु है। यो पाइन्ट चाहिँ एकदमै बिडिङमा छ है, नेपाली राउटेले लगाएको पाइन्ट। भोलि पर्सि म्युजियममा अक्सनमा चाहिँ अब सेल हुनसक्छ, त्यस कारणले एकदम लेजेन्ड पाइन्ट हो। हेर्नुहोस्, अलरेडी ग्रन्ज छ, किनकि यो मैले पहिले ग्रन्ज किनेको होइन, यो चाहिँ धेरै लाउँदा लाउँदा अनि आफै ग्रन्ज भएको छ, त्यस कारणले अक्सनमा छ है यो। अब पछि नेपाली राउटेको मिलियन सब्सक्राइबर भइसकेपछि फेरि त्यति बेला अब यो अक्सनमा जान्छ है यो पाइन्ट, लेजेन्ड पाइन्ट, लेजेन्ड। ल, राम्रै देखिएको छु। Now I'll move. Bike निकाल्न अलिक गाह्रो छ यहाँनिर। म अहिले त्रिभुवन विश्वविद्यालय परिसरभित्र छु। यो चाहिँ यतापट्टि बोटनी, जुलोजी होइन, केमिस्ट्री, फिजिक्स डिपार्टमेन्टतिर हामी छौँ अहिले। र मलाई चाहिँ चोभार लाने भनेर त्रिभुवन युनिभर्सिटी क्याम्पसतिरै घुमाउने उहाँ एकदम फटा मान्छे हुनुहुन्छ, मेरो साथी। नाम के हो?
फटानी भनिसक्नु भयो, म दिनेश अधिकारी।
दिनेश अधिकारी। चरी चाहिँ होइन है फेरि उहाँ, रेस्ट इन पिस चरी।
नतर्सिनु होला।
ल, यहाँनिर चाहिँ पुरै डिफरेस्टेसन भएछ, पुरानो रुखहरू अब शहीद भएछन्, नयाँ पातहरू नयाँ रुखहरू they are होइन ग्रोइङ। सुरुमा चाहिँ यो रुख किन काटेको होला भनेर एकदमै म अलि होइन आक्रामक भइरहेको थिएँ, तर केही छैन यहाँ। तर नयाँ नयाँ रुखहरू रोपिएको रहेछ। पुरानो, धेरै पुरानो भयो भने पनि फेरि अलिक डिजास्टर्स हुनसक्छ, ठुल्ठुलो हावाहुरी आउँदाखेरि त्यसले चाहिँ मान्छेको ज्यान पनि लिन सक्छ। रिङ रोडमा त्यस्तो धेरै घटनाहरू घटेको हामीले थाहा पाएको छौँ, त्यस कारणले यसलाई म विरोध गर्दिनँ। ल, यो चाहिँ central department of physics, Tribhuvan विश्वविद्यालय परिसर चाहिँ धेरै एरियामा फैलिएको छ। It has not only educational buildings, libraries, it has also Nepal's largest library, but also forest. Forest पनि हामी देख्न सक्छौँ। यहाँ हेरौँ। Thanks to Mahakavi Lakshmi Prasad Devkota, who was once education minister of Nepal. He envisioned this Tribhuvan University.
म अहिले किर्तिपुरको डाँडामा छु है। किर्तिपुर बाघ भैरवतिर मुभ गरिरहेको छु। सो बिफोर मुभिङ that, काठमाडौँको भ्युज हेर्नुहोस्, कङ्क्रिट जङ्गल। Oh shit, bloody cables spoiling my video. I have never realized how ugly these cables make and city.
Video लिने क्रममा म बाघ भैरवतर्फ अघि बढिरहेको छु। यसै क्रममा बाटोमा यस पार्टीमा केही बुढापाकाहरू तास खेलेर समय बिताइरहेको पाएँ। यस्ता पार्टीहरू बुढापाकाहरूलाई समय बिताउने एउटा राम्रो ठाउँ बनेका रहेछन्। अगाडि बढ्दैछु, शान्त छ, कुनै गाडीको हर्न वा आवाज सुनिएको छैन र जीवनको गति यहाँ ढिलो छ। मानिलिउँ किर्तिपुरको आफ्नै घडी छ, त्यो ढिलो घुमिरहेको छ। शान्त छ, कुनै ट्राफिकको प्रेसर छैन र यी कुकुरहरू बाटो मेरो सिँगै हो भनेर आनन्दले बसिरहेका छन्।
Hello, come. हेरौँ।
आहा, कति सुन्दर जोडी। मुना र मदनलाई नै फ्लप खुवाउँछन् कि क्या हो जस्तो लाग्यो मलाई।
सो मेरो फ्रेन्ड्सहरू मैले देखिसकेँ, सानो सानो साथीहरू। They are enjoying their childhood. Hello friends, how are you?
You're fine.
Oh great. के खेले तिमीहरूले यो?
तपाईँ युट्युबर हो?
सानो तिनो, सानो तिनो,
Huh?
के भने नाम?
सानो तिनो भनेको बुझेनौ? Hello dear, how are you? Yes, I am YouTuber.
Okay, thank you.
What is your name?
What's your good name?
My name is Nuja. His name is Toran.
And his name is Sasang.
I'm not asking you to all these boys' names, huh? Just your name.
My name is Nuja Maharjan.
Okay, you?
My name is Toran Maharjan.
Okay, nice to meet you boys. I have so many friends, small friends in my YouTube channel. तिम्रो नाम के हो?
My name is Sasang Maharjan.
ल हेर्नु है त, च्यानलमा आउँछ भरे।
नाम के हो तपाईँको च्यानलको?
मेरो च्यानलको नाम नेपाली राउटे।
नेपाली राउटे।
राउटे, RAUTE।
Nepali Raute.
डोको बोकेको पिक्चर छ है प्रोफाइल उसमा, कभरमा। ल डोको बोकेको है। यस पोखरी पुरै एम्टी छ है। पोखरीभित्र पनि घर देखाइरहेको छु है तपाईँहरूलाई मैले। Reflection, this is reflection. Being a math teacher.
When will you, तपाईँ कहिले त्यो भिडियो हाल्नुहुन्छ?
Probably today or not, or maybe tomorrow.
Tomorrow.
Yeah.
Tomorrow AM or PM?
Oh, very good, very nice question. Tomorrow AM or PM? Tomorrow PM in the daytime. After school you can come and check your YouTube channel, okay?
Okay. Nepali.
What is my channel name, guys? Nepali
र
Raute.
Nepali Raute.
RAUTE।
Nepali Raute.
फेरि तिमीहरूले सुन, राउटे खोज्यो भने अरू अरू भेट्छ होइन, त्यो अरू अरू मान्छे राउटेहरू भेट्छ त्यहाँ। राउटे भनेको नेपालको जातिहरू भेट्छ, तर त्यसलाई स्क्रोल गर्दै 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 तल गएर एउटा डोको बोकेको फोटो छ,
ढुक्क बोकेको
त्यसमा गएर हेर्ने है त। ल यस, ल म एकछिन ब्लग गर्छु है त्यहाँ।
नेपाली राउटे।
Hello small friend.
आमाहरू सागको मुठा बनाइरहनु भएको छ। समय त्यतिकै खेर फाल्नु हुँदैन, हात पाउहरू चलाइरहनुपर्छ, होइन भने तिनीहरू जाम हुन्छन् र हामी चाँडै थला पर्न सक्छौँ। यहाँ आउनुभयो, कति राम्रो, कपालमा फुल सिउरेर मैचा आमा, नेवारी संस्कृति।
किर्तिपुरमा पनि नेपालका अधिकांश गाउँमा झैँ बुढाबुढी र केटाकेटीहरू देख्न पाइयो।
शान्त छ
नेपालका गाउँहरूलाई पुनर्जीवन गर्ने पनि बेला आएको छ।
किर्तिपुर, किपु शान्त छ। म बौद्धतिर आउँदैछु, बिहार बौद्ध। You occasionally encounter this kind of scooter or bike while you are filming.
यस स्तूप अगाडि म एकछिन टक्क अडिएँ र सोचेँ, यदि महाबौद्धको स्तूप भइदिएको भए यो ठाउँ कति व्यस्त हुन्थ्यो होला, कति मानिसहरू तछाड मछाड गरी लम्किरहेका हुन्थ्यो होला, कति बाइकहरू पार्क गरिएको हुन्थ्यो होला।
Yes. ओ खत्रै रहेछ यो घर।
तर यहाँ शान्त छ, कुनै कोलाहल छैन, कुनै मानिसहरूको भिडभाड छैन।
ल यहाँ पनि एक्सर्साइज गर्ने सामानहरू रहेछ,
तपाईहरू पनि काठमाडौँको कोलाहल र व्यस्त लाइफबाट
एक्सर्साइज गर्छु है त म।
टाढा हुन चाहनुहुन्छ भने धेरै नजिकको गन्तव्य हुन सक्छ किर्तिपुरको बाघभैरव इलाका। किर्तिपुर नगरपालिकाले जनस्वास्थ्यको ख्याल राख्दै सार्वजनिक स्थलहरू, पार्कहरूमा यस्ता व्यायाम गर्ने मेसिनहरू जोडेको रहेछ। यसको लागि किर्तिपुर नगरपालिकालाई म मनैबाट आभार व्यक्त गर्न चाहन्छु र यो अरू नगरपालिकाहरूले पनि सिको गरून् भन्ने आशा राखेको छु।
मजा आयो है। बिहानै गर्नुपर्ने, म बिहानै गरिसकेँ प्राकृतिक रूपमै। एनिवेज सबै कुरो राम्रो हो यो। थोर धेर थोर भए पनि अलिक कन्सेप्ट आउँदैछ नेपालमा पनि। अब अर्बन लाइफमा गइसक्यो नि त हाम्रो नेपाल पनि, धेरै सिटिजहरू भइसक्यो। सो यस्तो फिजिकल गर्ने आइटम्सहरू चाहिँ एकदमै इसेन्सियल भइसक्यो कि। बिस्कुन सुकाएको छ यहाँनिर। I'm moving without any clues of direction where I am going. फेरि यहाँबाट बिहार भेटियो, बतास लगाइरहनु भएको छ।
कृषिकर्म देख्दा म किर्तिपुरलाई के भनौँ, गाउँ भनौँ वा सहर वा दुवैको अर्धसमायोजन।
न्यु दया भिन्तुना welcome. चाहिँ कोर नेवार बस्ती हो कि कोर। यस राम्रो घर मैले भेटाएँ यहाँनिर। Oh, very nice house. Happy New Year, Nepal Sambat 1142. Itache Hawa Hawa Kancha Bakunani Deya Pukhusi Satkwasaliche. Happy New Year, Nepal Sambat. Wow, यो ठाउँ हो कि बस्नुपर्ने ठाउँ त। यस यहाँ चाहिँ मैले विन्डो भेटाएँ कि विन्डो, यसलाई चाहिँ मैले झ्याल भनिरहेको छु होइन। सबैतिर एकदम घाम नआउने, यहाँ चाहिँ घाम आइरहेछ।
Hello
आज टिफिन के ल्या? Hello.
hello. Yes, whenever I meet very small friends, होइन, I feel myself very exciting है। फ्युचर स्टार्सहरू हो नि त बच्चाहरू भनेर।
Blogger.
Thank you blogger भनेकोमा। यस, पोखरी, मठ मन्दिर धेरैतिर भेटिन्छ है। कमन रहेछ किर्तिपुरमा पनि। काठमाडौँमा पनि धेरैतिर पोखरीहरू थियो अरे, तर धेरै पछि मासियो। जस्तै न्यु रोडमा पनि खिचा पोखरी भन्छ नि, तर खिचा पोखरी खाइसक्यो, खिचाहरूले नै खायो क्या। राष्ट्रिय सम्पत्तिलाई व्यक्तिले पावर हुनेहरूले मिचेर खाइसक्यो। हुन त प्रधानमन्त्री निवास नै बेचेर खाने हिम्मत गर्नेहरू दलालहरू छन्। दलालहरू सत्तामा भए पछाडि कसको केही लाग्दैन।
यी पोखरी, मठ मन्दिरहरू हाम्रा पुर्खाहरूले हामीलाई छोडेर गएका अमूल्य सम्पत्तिहरू हुन्। यिनीहरूको जगेरा हामीले गर्नुपर्छ। नेपालको दक्षिणमा अशोक राजाको उदय भएपछि नेपाल पनि अशोकको प्रभावमा पर्यो र यस्ता शिखरा शैलीका मन्दिरहरू निर्माण भए, जुन एकदमै कम छन्। धेरैजसो प्यागोडा शैलीका मन्दिरहरू हामी देख्न पाउँछौँ काठमाडौँमा, जुन चाहिँ चिनिया शैलीका हुन्। यसबाट काठमाडौँ
वाउ, आर्किटेक्चर हिउँ दया भिन्तुना।
परापूर्वकालदेखि नै चिनिया प्रभावमा थियो भन्ने कुरा बुझ्न गाह्रो हुन्न।